आज चाहिँ म गइरहेको छु कि अनलाइन फोटोसप चाहिँ कसरी चलाउने भन्ने चाहिँ हामी गुगलमा जान सक्छौँ। गुगलमा गएर हामीले अनलाइन फोटोसपमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले देख्नुहुनेछ online photo editor online Photoshop tools। तपाईँले चाहिँ अनलाइन फोटो एडिटमा जानुहोस्। तपाईँले यस्तो तरिकाको आउनेछ। यसमा चाहिँ तपाईँले यहाँ फोटो डाउनलोड गर्न सक्नु, फोटो यहाँ तपाईँले गर्न सक्नुहुन्छ, लिन सक्नुहुनेछ, अथवा तपाईँले एउटा पेपर लिन सक्नुहुनेछ। यसबाट चाहिँ एउटा यस्तो पेपर अब तपाईँले यहाँ जे गर्न सक्नुहुनेछ, यसमा केही गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले कम्प्युटरमा भएको फोटोहरू चाहिँ इमेजहरू चाहिँ तपाईँले यसमा ल्याउन आउन सक्नुहुनेछ। यसबाट चाहिँ तपाईँले कुनै पनि ठाउँ उसबाट आइडी युआरएलबाट तपाईँले फोटो ल्याउन डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँले open the image from the library, लाइब्रेरीबाट पनि डाउनलोड ल्याउन सक्नुहुनेछ। यसमा तपाईँले यो चाहिँ सजिलो हुने भएर म चाहिँ यो कम्प्युटरबाट गर्दैछु। हामीले एउटा फोटो लिन सकिन्छ। फोटो तपाईँलाई फोटोमा जान सकिन्छ। तपाईँले यो इमेजलाई र अब अर्को इमेज पनि तपाईँले यसबाट लिन सक्नुहुनेछ। कन्ट्रोल ओबाट गर्न सक्नुहुनेछ। अब तपाईँले कुनै एउटा इमेज ओपन गर्नुहोस्। यसलाई चाहिँ म काटेर त्यो इमेजमा हाल्नेछु। त्यसको लागि यो गर्नेछु। यहाँ चाहिँ मैले क्रस गर्नेछु। यस्तो तरिकाले यसबाट क्रस गर्नेछु। यो चाहिँ हुनुपर्छ, तपाईँले जोड्नुपर्छ। तपाईँले पहिलाको सुरुवातबाट अन्त्यमा गएर जोड्न सक्नुहुनेछ। यसमा यसरी जोडिसकेपछि तपाईँले यहाँ एडिटमा गएर कपी गर्न सक्नुहुनेछ। कपी गरिसकेपछि तपाईँ यो इमेजमा गएर तपाईँले फेरि यो एडिटमा गएर पेस्ट गर्नुहोस्, यता आउनेछ। यो आइसकेपछि कुन ठाउँमा राख्ने हो, यसको लागि चाहिँ तपाईँले फेरि एडिटमा जानुपर्नेछ। फ्री ट्रान्सलेसनमा गएर चाहिँ सेट जान सक्नुहुनेछ। यसको लागि तपाईँले चाहिँ यहाँ एडिटमा गएर चाहिँ फेरि ट्रान्सलेसन जान सक्नुहुनेछ। यसको लागि तपाईँले जता पनि यता नि लान सक्नु, यता नि यता नि, अथवा ठुलो सानो बनाउन सक्नुहुनेछ। यसलाई ठुलो बनाउनु, सानो बनाउनु, दायाँ बायाँ घुमाउनु, कता गर्न सक्नुहुनेछ। यसको लागि र तपाईँको यो चाहिँ हाम्रो मेट्ने काम गर्छ। यसले यो चाहिँ मेट्ने काम गर्छ। यसको चाहिँ स्केल तपाईँले यहाँ मेट्ने दुई तरिकाले मेटिन्छ। एउटा चाहिँ क्लियरसँग यसले मेटिन्छ, यसले चाहिँ थोरै उ गरेर थोरै मेटेर हल्का मेट्ने, थोरै चिन्ह राखेर गर्छ। त्यसैले यसले चाहिँ क्लियर गर्ने भने यसको चाहिँ अब तपाईँले साइज आफ्नो साइज अनुसार गर्न सक्नुहुन्छ, ठुलो सानो यस्तरी मेट्न सकिन्छ। यसरी यसरी बनाउन सक्नुहुनेछ। अनि तपाईँले फाइल चाहिँ गएर कन्ट्रोल एस अथवा यता गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको साइज, क्वालिटी, कुन quality, low quality, high quality गर्नेछ, त्यहाँदेखि ओके। र कुन ठाउँमा सेभ गर्न सक्नुहुनेछ यसको लागि यसमा गर्न सक्नुहुन्छ सेभ। यस, यो चाहिँ सेभ भयो। यस्तो तरिकाले तपाईँ बनाउन सक्नुहुनेछ। तपाईँ हेरिदिनु भयो, धन्यवाद। तपाईँहरूलाई मन परेमा यो भिडियो लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। धन्यवाद।